नेपालमा शक्तिशाली पश्चिमी वायु प्रवेश गरेको छ। यसले कम्तीमा 3 दिन देशैभर मौसम बदली गराई केही स्थानमा वर्षा तथा उच्च पहाडी र हिमाली भेगमा भारी हिमपात हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार साँझ नेपालको पश्चिमी क्षेत्रबाट पश्चिमी वायुबाट विकसित न्यून चापीय प्रणाली प्रवेश गरेको हो। यस प्रणालीका कारण नेपालका पश्चिमी उच्च पहाडी र हिमाली भूभागमा भारी हिमपात हुने सम्भावना छ। बिहिबार यो प्रणाली अझै सशक्त भई देशका मध्य र पूर्वका उच्च पहाडी र हिमाली भूभागमा समेत हल्कादेखि मध्यमसम्म हिमपातको सम्भावना रहेको महाशाखाले बिहिबार बिहान जारी गरेको विशेष बुलेटिनमा उल्लेख छ। उक्त प्रणालीका कारण देशैभर बदली भई अधिकतम र न्यूनतम तापक्रममा गिरावट आई देशैभर चिसो बढ्न देखिएको महाशाखाको मौसमविदको अनुमान छ। साथै यस प्रणालीका कारण देशका पश्चिमी भूभागका धेरै स्थानहरूमा र मध्य र पूर्वी भूभागमा केही हल्का वर्षाको सम्भावना समेत रहेको मौसमविदको भनाइ छ। महाशाखाले जारी गरेको विशेष बुलेटिनमा उच्च पहाडी र हिमाली भूभागमा भारी हिमपात हुन सक्ने र पहाडी भेगमा वर्षा हुने र साथसाथै तापक्रममा गिरावट पनि हुने सम्भावना रहेको हुनाले सतर्कता अपनाउन सर्वसाधारण लगायत सबैमा अनुरोध पनि गरिएको छ। यो मौसमी प्रणाली शनिबारसम्ममा अन्त्य हुने मौसमविदको अनुमान छ।